साथीहरू, यति बेला भने चाहिँ यहाँनिर नेपाल प्रहरीले छेकेर पनि नसकेर यस श्यामा यो अवस्थामा आइपुगेका छन्, आइपुग्नु भएको छ र आएको गाडीहरूलाई पनि उतै फर्काउँदै हुनुहुन्छ साथीहरू। नेपाल प्रहरीहरूले देख्न सक्नुहुने साथीहरू, तपाईँलाई प्रत्यक्ष देखाइरहेको छु सम्पूर्ण कुराहरू। यहाँनिर पछाडि देख्दै हुनुहुन्छ, म अगाडि गएर देखाइदिन्छु। ल देख्न सक्नुहुनेछ यहाँनिर साथीहरू। अब यहाँनिर पनि घमासानै पर्ने बेला अवस्था देखिन्छ यतातिर। ल देख्न सक्नुहुन्छ साथीहरू, यस्तो छ। ल साथीहरू, यो कसको चाहिँ दोष होला त? यहाँनिर चाहिँ पुलिससँग फाइटै पर्ला जस्तो देखिएको छ साथीहरू। यहाँनिर देख्न सक्नुहुनेछ पुलिस नेपाल प्रहरीसँग चाहिँ हाकाहाकी परिरहेका छन् नेपाली युवाहरू। यो सब कसको कारण हो त? तपाईँहरूले आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा छर्न नभुल्नु होला साथीहरू। यस्तो भइरहेको छ यहाँनिर। नेपाल प्रहरीको पनि दोष छैन र, ओ सरी, राइडर साथीहरूको पनि दोष देखेको चाहिँ छैन साथीहरू। यस्तो छ साथीहरू, यति बेला हिजो जुन त्रिपुरेश्वरमा चाहिँ ल साथीहरू यस्तो छ यहाँको अवस्था चाहिँ मैले तपाईँहरूलाई देखाइरहेको छु। यहाँनिर नेपाल प्रहरीहरू पनि तैनात भइसक्नु भएको छ, पत्रकार साथीहरू पनि धेरै नै तैनात भइरहेको छ। अत्यन्तै डेन्जर अवस्था छ यहाँनिर चाहिँ साथीहरू। ल मैले तपाईँहरूलाई सबै कुरा देखाइरहेको छु, देख्न सक्नुहुन्छ साथीहरू। टक्रक्क लाएर यस्तो छ माहौल चाहिँ यहाँनिर चाहिँ माहौल चाहिँ एकदमै डेन्जर छ अवस्था चाहिँ यहाँनिर मैले तपाईँहरूलाई देखाइरहेको छु। जुन अस्ति हिजोको दिनमा चाहिँ गणेश नेपालीले चाहिँ आत्मदाह गरेको कारणले चाहिँ यस्तो माहौल बनेको छ साथीहरू। अब यहाँबाट पनि अझै साथीहरू माथि नै तोडेर जाने जस्तो चाहिँ कुराहरू देखिएको छ साथीहरू।
दोस्रो कुरा रोजगार के भयो भनेर चाहिँ हामीले सोध्यौँ उहाँलाई। हामी त्यहाँ जाँदै गर्दाखेरि चाहिँ
ल साथीहरू, ट्याक्रक्क लाएर हेर्न सक्नुहुनेछ, यस्तो छ माहौल यहाँनिर। अब यति हुनु भनेको अत्यन्तै दुःखदायक कुरा हो साथीहरू।
सरकार बन्नु थालेको कसरी? जनताको ट्याक्स र करबाट। मैले यस्ता दलितहरू
यहाँनिर चाहिँ एकजना साथीले केही बोल्दै हुनुहुन्छ, म तपाईँहरूलाई सुनाउन गइरहेको छु साथीहरू।
व्यक्तिले अहिले विदेशमा भगाउनु परेको छ। किन? नेपालमा रोजगार छैन। रोजगार भयो भने कति? 15-20 हजार, त्यही पनि ट्याक्स तिर्नुपर्छ।
गरिब जल्दी बनाए है, गरिब जल्दी बनाए।
खाने कसरी? 10-12 हजारको त कोठै तिर्नुपर्छ भाडा, खाने कसरी? हो, अहिले मान्छे मर्न बाध्य भनेको यो सरकारले गर्दा हो नि। किन करमा यो विषय यत्रो यत्रो छ। हो।
ल साथीहरू, यहाँनिर चाहिँ एकदमै नेपाल प्रहरीसँग पनि हात हालाहाल होला जस्तो सृजना भइरहेको छ यहाँनिर। देख्न सक्नुहुन्छ।
माथि के के गर्नुपर्छ हामी समन्वय गर्न तयार छौँ, हामी संयमित छौँ।
यस्तो छ यहाँको माहौल चाहिँ टक्क लाएर अत्यन्तै डेन्जर अवस्था भइसकेको थियो अघिको दिनमा चाहिँ, अहिले चाहिँ अलिकता कम भइरहेको छ। देख्न सक्नुहुनेछ यहाँनिर यस्तो छ ब्यानर, हत्यारा सरकार मुर्दाबाद, गणेश नेपालीले न्याय दे भनेर यहाँनिर पम्पलेट पनि टाँसिराख्नु भएको छ। ल दर्शकवृन्द, यहाँनिर चाहिँ अहिले चाहिँ ठेलामठेल भइरहेको छ। यहाँनिर चाहिँ एकदमै ठेलामठेल भइरहेको छ। यहाँ नेपाल प्रहरीदेखि लिएर सबैजना चाहिँ यहाँनिर ठेलामठेल भइरहेको छ दर्शकवृन्दहरू साथीहरू। ल साथीहरू, यहाँ चाहिँ एकदमै हानाहान होला जस्तो भइसकेको अवस्था छ यहाँनिर चाहिँ। यहाँनिर चाहिँ ट्र्याक ल्याएर ट्राफिकहरू पुरै पुलिसहरू पनि तैनात हुनुहुन्छ यहाँनिर चाहिँ। ट्र्याक ल्याएर घोच्याडा घोच्याडा भइरहेको छ साथीहरू है, हेर्न सक्नुहुनेछ ट्याक्रक्क लाएर। ल ठेलामठेल भइरहेको छ यति बेला चाहिँ यहाँनिर माइती घरमा चाहिँ साथीहरू देख्न सक्नुहुनेछ, ठेलामठेल भइरहेको छ साथीहरू। ल देख्न सक्नुहुनेछ यहाँनिर साथीहरू। ल मैले तपाईँहरूलाई प्रत्यक्ष देखाइरहेको छु। अब चाहिँ यहाँनिर तोडफोड नै होला जस्तो भइसकेको छ। ल साथीहरू है,